फागु पूर्णिमा होलीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। होली पर्वले समस्त नेपाली बीच सामाजिक सद्भाव, सहिष्णुता, राष्ट्रिय एकता र ऐक्यबद्धता कायम राख्न योगदान पुर्याउने विश्वास। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदै। कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गएकाले फागु पर्वमा पानी र रङको प्रयोग नगर्न प्रशासनको आह्वान। होली पर्वलाई दुर्घटनारहित, सुरक्षित र मर्यादित बनाउने उद्देश्यले महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा काठमाडौँ उपत्यकामा होली विशेष सुरक्षा योजना लागू। अधिकांश चोक, गल्ली तथा सडकमा सुरक्षा जाँच कडा पारिएको महाशाखाको भनाई। दुई राप्रपा बीचको एकताले भरपर्दो राजनीतिक विकल्प तयार भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। विकृति र विसङ्गति विरुद्ध लडेर एकीकृत नयाँ पार्टीले देशमा समृद्धि ल्याउने दावी। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसप्रति सतर्कता अपनाउँदै नेपालसहित 14 देशका नागरिकलाई कतार प्रवेशमा रोक। 14 देशका नागरिकले कतार प्रवेश गर्न नपाउने। गण्डकी प्रदेशमा 3 महिनालाई पुग्ने औषधि मौजदात रहेको औषधि व्यवसायी महासंघ कास्कीको भनाई। बजारमा औषधि अभाव नरहेको व्यवसायीको दावी। यात्रामा प्रतिबन्ध लगाउँदा पनि इटालीमा कोरोना नियन्त्रण हुन सकेन। कोरोना भाइरसको संक्रमणबाट एकै दिनमा थप 133 जनाको मृत्यु हुँदा इटालीमा ज्यान गुमाउनेको संख्या 366 पुग्यो। हाल नेपालमा कुनै पनि उल्लेख्य मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। आज देशको पूर्वी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने। तालिबान र अमेरिका बीच भएको शान्ति सम्झौतापछि पनि आक्रमणका घटनाहरू अझै रोकिएनन्। अफगानिस्तानमा आतंककारी हमला कायमै रहँदा अमेरिका तालिबान शान्ति सम्झौता धरापमा। र इटालियन सिरिए इन्टर मिलनलाई हराउँदै युभेन्टस शीर्ष स्थानमा। युभेन्टसले इन्टर मिलनमाथि 2-0 गोल अन्तरले जित निकाल्न सफल।